राम्रै रहेछ ऊ।
मलाई यस्तै थियो कि।
रहेछ है तिमी त, आहा।
फेरि मेरो बुढालाई चाहिँ फलो गरिछौ बाबै। हुन त सुहाउने रहेछ जोडी, आऊ न त आऊ। मेरो बुढालाई चाहिँ फलो गरेर मलाई चाहिँ दारे भनिदिइरहेछौ। आऊ आऊ, तिम्रो मलाई रिस उठेको होइन, यिनले मलाई जहाँ पनि कमेन्ट गर्छिन् नराम्रो, तर मैले ब्लक लिस्टमा हालेर खोलेर म फोटो तानेको ल।
होइन क्या, यिनीले कस्तो राम्री रहेछन्, अलिकति मुख मात्रै बाङ्गो रहेछ
राम्रो मात्र भनेर है, फेरि मैले राम्री भनेको नराम्रो भनेर होइन।
तर बहिनी
होइन, यो त यस्तो होला कि लिपसिङ त्यो भिडियो बनाउँदाखेरि लिपसिङ गर्दाखेरि मुख त्यस्तो भएको होला, स्क्रिनसट हान्दाखेरि।
किनभने मैले नराम्रो तरिकाले हानेको, तिमी चाहिँ कस्तो रहेछ भनेर हेर्नु मात्र हानेको, तर मभन्दा सुड्डी नै रहेछौ होइन।
होइन राम्री रहेछ तर अलिक मुख बाङ्गो मात्रै हो भाइ, अरू त अलि ल राम्रो देखा त मुख त अलि बाङ्गो छ। ल ल साथीहरू ल हो कि होइन ल भनिसक्यो त यत्रो जना।
कमेन्टमा पनि गर्नु भएको छ त ओठ बाङ्गो रहेछ भनेर।
अँ ओठ मात्रै बाङ्गो हो, कति राम्री।
मेरो दाँत त्यस्तो होइन, मेरो दाँत दारे होइन, मेरो दाँत यस्तो दाँत हुने मान्छे त लिएर आउनुपर्छ यहाँ खप्परमा, यहाँ सिरी लेखेर ल्याउनुपर्छ मेरो जस्तो दाँत हुन त, बुझ्यौ?
तिमी अब झगडा गर्दिनौ भने त आऊ माथि, अब त्यस्तो
बिहान बिहान सेलरोटी सेलरोटी।
दुख्या भन्ने त, तर तिमीले पहिला सुरु गरेको हो नि त नानी।
ओ अस्मिते,
तर यार तिम्रो यस्तो भयो कि पहिला त्यस्तो थिएन कि देविका, तिमी उहाँ कतार गएपछि झन् भनी झन् भनी होइन अलिक ग्याप बढी भएको क्या।
दिलीप दाइ के छ हाल खबर?
यो तिमीले मसिनो खालको त्यो जिरे खुर्सानी अगाडिको दाँतले चिडिक्क पार्न खोज्यौ भने त भित्रै जान्छ होला है त्यो मसिनो खालको खुर्सानी त देविका।
मलाई मिलाइदियो रे सोल्टाले।
अँ दाँत चाहिँ राम्रो रहेछ तर मुख चाहिँ हल्का ओठ त बाङ्गै रहेछ। के गर्नु, मलाई त हजुरहरू एउटा कुरा नबुझ्नु भएको होइन, मलाई त मन नपर्ने ठाउँमा यदि मनभित्रदेखि मन परेन भने म त हेर्न त्यसलाई कमेन्ट गर्दा होइन थुक्न पनि जान्न हो भाइ बहिनीहरू।
मेरो दाँत यस्तै छ। मेरो त एक महिना छुट्टी सुतिरहेको छु रे। अस्मिते घुम्न आऊ न त यार, आऊ रुममा, मेरो रुममा आऊ। अस्मिताको छुट्टी छ अरे। ऊ क्या अस्मि गुरुङ, ओ आऊ न त।
हो र दिलीप दाइ नि त्यस्तो
बियर खान्छ खान्न? बियर खाने भए आऊ।
नजिकै हो र देविका।
खान्छ? अँ नजिकै छ। कता रे? म लोकेसन हालिदिन्छु वाट्सएप। अँ सोल्टा तिमी मिल्ने रहेछ।
यत्रो बेरदेखि भनेको मलाई मिलाइदेऊ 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 भनेको तिमीहरू सबै गाली गर्छौ, यस्ता गर्छौ, नगर न त्यस्तो राम्रो, यस्ता राम्रो राम्रो मान्छेलाई गाली गर्ने हो त भनेर।
मैले कस्तो माया गरिरहेको छु, कसरी मेरो माया बुझेन, कदरै भएन मेरो मायाको।
अनि त कस्तो गर्छन् भने।
हेर गाई हामी बस्नेतका खानदान यहाँ। मेरो पनि छुट्टी अरे, छोरा मान्छेको छुट्टी भएर के आउनु, मैले छोरी मान्छेले बोलाइरहेको छु कि।
को रहेछ यो तल के मैले त चिने छैन हेर्दा देविका।
कहाँ?
तल गेस्टीको
मेरो बिन्दास पहिला गयो नानी अरे। के भन्छन् भाउजूले आइडी लिएर? जिजु म
भाउजूको आइडी लिएर आएको हो कि बुढाले, अरू केही होइन, सङ्गीताको आइडी आफै हुन्।
घुम्न आइज न ओइ नानी।
भाउजू यो बुहारी हो कि यो बिन्दास हो?
ट्रान्जेट पर्दैन, ट्रान्जेटमा निक्लिने मेरो 8 घन्टा।
विमलाले सानो भिसी जाम भने छ नि, ल आऊ परमेश्वरी मसँग भिसी जाम।
बिन्दासै औ चिनिसक्यो।
मेरो बिन्दास पहिला गयो।
ए बिन्दास डन।
गोर्खाजीले पैसा हाल्दैन अर्को लिएर गएको।
बिन्दास पहिला गएको होइन, बिन्दासको आइडी जति गयो भन्न खोजेको के, पहिला गयो भन्न खोजेको, रुँदैछन्।
उसले गरेपछि गरेन कता जाने अनि है त साथीको लागि
अनि बिन्दासले अनि लाइभमा बसेर ठुल्ठुलो प्रोग्राम देखाउँछ अनि प्रोग्राम सो चलाउँछ, अनि त्यहाँपछि यस्तोको लाइभ बस्छ।
आउने
बिन्दासलाई कसैले ऊ नहाला है पुलिस रिपोर्ट सिपोर्ट फेरि।
हिजो त मेरो पनि वान आवरको लागि चाहिँ मेरो पनि अनि हानिदिएका हुन् नि बुढाले, उडाइदिएका हुन् नि।
मेरो बहिनी
अँ साथी, तपाईँ आएपछि गयो नि मेरो, त्यही बेला गयो नि त्यो आइडी।
अनि जाँदैन त, मेरो त गयो नि।
हिजो पनि हतार देखाउँदै हेरिरहेको।
अब
आमा म त बिर्सिरह, यसमा त सबै आफन्त आउँछन् भाइ, म त गएँ अर्को आइडीमा आउँछ आमा।
बिर्सिँदा।
ए आफन्तसँग चाहिँ लाज हुने,
डर लाग्दो रहेछ नि यो मान्छेलाई।
अनि टिकटकमा चाहिँ अरूको आफन्त चाहिँ सँग चाहिँ लाजै नमान्ने होइन।
अनि यसलाई त के गर्नु होला र?
हिजो त आमामामा त हल्का मस्काइरहेको थियो, म त हेर्दिनँ भागेँ।
म नै हेर्दिनँ खासै। कहिले काहीँ त्यो बिहानखेरि त यसले रक्सी खाएको हुँदैन, बेलुकाखेरि त डर लाग्छ।
लास्टमा त अनि त्यो
किन लास्टमा के भन्छन्, यहाँ त भिडियो बस्नु हुँदैन भरे के भन्छन् भने यहाँ त युट्युबमा लगेर टाँसिदिन्छन् यो मऱ्यो
लास्टमा त मुढो झैँ फालिनु भएको थियो त अनि केही नअडिकन सिरानी पनि नलागेको हो कि क्या हो?
Okay okay Asmi, okay okay okay, no problem.
युट्युबको नि खाने भाँडो त हो नि बिचरा बडा बिचरा, उसको पनि के अनि बालबच्चा होला नि, के गरोस् त अनि, अब केही छैन। यसो को कोले लाइभ खोल्छ क्यामेरा तेर्साउँदै जानु पर्यो बडा बिचरा, के गर्नु त?
त्यो अस्मी गुरुङ भनेको त्यो बच्चाहरूलाई लिएर स्कुलमा जब गर्ने अस्मी गुरुङ हो?
हो, कसरी चिन्यौ नि फेरि तिमीले चाहिँ? तिमीले चाहिँ सारो संसार नचिनेको मान्छे भन्ने चाहिँ कुनै रहेनछ भगवान्।
बोलेको मान्छे हो। अनि पहिलाको आइडीमा हरेक आइडीमा साथी भएको मान्छे कसरी चिन्दिनँ त अनि?
हो र?
अनि
तिमीले यो संसारमा केटी मान्छे नचिनेको को र जीवन अनि यो बिन्दासले यो जीवनले नचिनेको भन्ने को हो यो संसारमा?
तर चिने जीवनलाई कसैले 5 रुपियाँ सहयोग गर्दैन।
तर म परा बिन्दासले त होइन सबै
उयो हाम्रो कुमार
बिन्दासले अब चिन्न पनि चिन्नु भएको छ, हेर्न पनि हेर्नु भएको छ। केटी मान्छेको कोठी कतिवटा छ, कहाँ छ, कहाँ कहाँ छ, त्यो सबै मैले चाहिँ यही प्रोफाइलबाट मात्रै चिन्छु है, त्यहाँभन्दा भित्रबाट चाहिँ म चिन्दैन।
बिन्दासलाई बाँध्नु है, यसले हँसाउँछ। बिन्दासलाई चाहिँ के अरे केस सेस केही नगर है, फेरि बिन्दासले त फेरि त्यही हो,
बिन्दा पनि वान टेनमा छस्, don't worry, चिन्ता।
के भन्छ?
केस नहाल बिन्दासलाई भने क्या।
नेपाल पुलिसमा एउटा सिपाहीको जागिर खानु पर्दो रहेछ, केसले केही गर्दो रहेछ, कानुनले केही पनि गर्दो रहेछ।
मेरो केसै लिँदैन हतपत चौकीले। भिडियो हेर त मेरो पहिला।
अँ हेरिरहेँ, त्यही भएर त मैले
म गोरी कान्छी केसै फिर्ता लिइसकेको छ मेरो।
गोरी मान्छेले हाले।
गोरी कान्छीले मलाई र सुरजलाई हालेको थियो, म मेरो त बिन्दासको चाहिँ हुँदैन भनेर मेरो केसै फिर्ता गरिसक्यो। म भिडियोमा राख्दैछु त मैले बकता।